नेपालमा फेसबुक बन्द हुँदै हो साथीहरू, तपाईँहरूले सही सुन्दै हुनुहुन्छ। नेपालमा फेसबुक, युट्युब लगायतका एक्स लगायतका इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरू जति पनि रहेका छन् यसमा ब्यान लाग्दैछ अथवा बन्द हुँदैछन्। आखिर किन हुँदैछन् त बन्द, यसको कारण के हो, के साँच्चीकै बन्द होला नि त भन्ने विषयमा आज मैले तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। साथीहरू नमस्कार, म एसटी न्यौपाने एसडी इन्फो च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सरकारले अबको 30 दिनभित्र सूचीकरण नगराएमा Facebook, WhatsApp, YouTube, Instagram, X जस्ता सामाजिक सञ्जालमाथि रोक लगाउने चेतावनी दिएको छ। बिहिबार सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा एक सूचना जारी गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यस्तो अल्टिमेटम दिएको हो। हालसम्म भाइबर, टिकटक र बिटोक मात्रै मन्त्रालयमा सूचीकरण भई सञ्चालनमा रहेको उल्लेख छ। अन्य सम्पूर्ण सामाजिक सञ्जाल प्लेटफर्मले सामाजिक सञ्जाललाई अबको 30 दिनभित्र सूचीकरण गराउन नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र सो नियमन परिपालनाको निगरानी गर्ने अधिकारीको समेत व्यवस्था गर्न भन्दै मन्त्रालयले सचेत गराएको छ। तोकिएको समयभित्र सूचीकरण हुन नआउने सामाजिक सञ्जाल प्लेटफर्मलाई निर्देशिकाको दफा 3 को उपदफा 7 बमोजिम मन्त्रालयले नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने बेहोरा समेत जानकारी गराएको छ। मन्त्रालयको सूचनामा तपाईँले हेर्न म साइडमा पनि देखाइदिनेछु, तपाईँले हेर्न सक्नुहुनेछ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 को दफा 3 मा सामाजिक सञ्जाल कम्पनीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणका लागि निवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। साथै यस्ता कम्पनीले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र सो नियमन परिपालनाको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्नुपर्ने प्रावधान समेत निर्देशिकामा रहेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सूचना भनेर यसरी यहाँनिर दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा तिनै कुराहरू जुन कुराहरू मैले भनेको छु केही यहाँनिर भाइबर मिडिया, एसआरएल, टिकटक जस्ता केही चाहिँ यहाँनिर सूचीकरण भएका छन्। त्यसले गर्दाखेरि यहाँनिर दर्ता भएमा चाहिँ रोक नलगाइने र यदि दर्ता भएन भने यिनी सामाजिक सञ्जालमा रोक लगाइने भनेर यसरी चाहिँ एउटा अल्टिमेटम आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर पनि। साथीहरू, तपाईँले न्युज हेरिहाल्नुभयो कि सामाजिक सञ्जालमा यहाँनिर रोक लगाउन सक्ने भनेर न्युज आएको छ। मलाई लाग्छ कि जस्तै भारतमा अहिले फेसबुकलाई दर्ता भइसकेपछि मोनिटाइज पनि गर्ने अप्सन दिएको छ, त्यो तरिकाले जानुपर्छ नेपाल सरकार। खालि नेपालमा सूचीकरण मात्रै होइन कि नेपालमा भएका जति पनि कन्टेन्ट क्रिएटरहरू छन् उनीहरूको लागि पनि फाइदा हुनुपर्छ जस्तो लाग्छ। किनभने सामाजिक सञ्जाल मार्फत अहिले विश्वका धेरै देशहरूले अथवा धेरै व्यक्तिहरूले रोजगार पाएका छन् र राम्रो आम्दानी पनि गरिरहेका छन्। त्यसै गरी नेपालमा पनि मोनिटाइज गर्ने अप्सन फेसबुकमा समेत ल्याउनुपर्छ, जसरी युट्युबलाई मोनिटाइज गर्न सकिन्छ त्यो तरिकाले। त्यो भयो भने पक्कै पनि धेरैजनाले यसबाट राम्रो इन्कम गर्न सक्नेछन् जस्तो लाग्छ। त्यो तरिकाले दर्ता गर्न एउटा चाहिँ क्राइटेरिया राख्नुपर्ने जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अब ठ्याक्कै चाहिँ बन्द होला भन्ने फिक्स होला नहोला त्यो अब 30 दिनको अल्टिमेटम दिएको छ, त्यो भित्र सूचीकरण भएमा बन्द नहोला। हवस् त साथीहरू, यस जानकारीमूलक भिडियोबाट बिदा हुन्छु। धन्यवाद।